इन्दोर शहरमा बसेर पनि आसामको बाढ पीडितहरूलाई सहयोग गर्ने मानसिकता असम गोर्खा सनातन धर्म रक्षक समितिको। शिवसागर सराइदेव जोरहाटमा भएको बाढीको ताण्डवले सर्वस्व गुमाएका पीडित परिवारहरूको निम्ति भारतको इन्दोर शहरमा बस्ने गोर्खाली दाजुभाइको समूह असम गोर्खा सनातन धर्म रक्षक समितिले जी न्युज टुडे मार्फत गच्छे अनुसार सहयोग प्रदान गर्न सङ्ग्रह गरेको धनराशि जी न्युज टुडे समक्ष प्रेरण गरेर उक्त धनराशिले पीडित परिवारहरू समक्ष सहयोग गरिदिने आग्रह राखेका छन्।
नमस्कार, सम्पूर्णमा जय गोर्खा। र हजुरहरूले देख्न पाउनुभएको छ, अहिले हाम्रो आसाममा बाढको लहर बहुत चलिरहेछ र बाढको लहरले गर्दाखेरि सम्पूर्ण जाति प्रजातिका मानवहरूलाई दुःख कष्ट पाइराख्नु भएको छ। बाढले गर्दाखेरि उहाँहरूको घर बेघर भएर अहिले बस्नु परेछ। त्यसै क्रममा जम्मै हाम्रो भारतभरि छरिएर बसेका हाम्रा गोर्खा समुदायका जति पनि सङ्गठनहरू छन्, उहाँहरूले आफ्नो आफ्नो एउटा सानो ठुलो जस्तो पनि सक्नुभयो, उहाँहरूले एउटा मद्दत उहाँ पुर्याउनु भयो। त्यसै क्रममा हाम्रो इन्दौर, मध्य प्रदेश स्थित इन्दौरमा पनि हाम्रो नेपाली गोर्खा समुदायको एउटा सानो सङ्गठन छ, आसाम गोर्खा सनातन धर्म रक्षक समिति, र रजिस्ट्री भएको एउटा संस्था हो। र हामी पनि आग बढेर आएको छौँ। र अहिले हामीहरूले पनि जति पनि हाम्रो समुदायका गोर्खा कम्युनिटीका जति पनि परिवारहरू हुनुहुन्छ, चाहे आसामभरि जुन पनि अब जग्गामा हुनुहोस्, म एउटा जग्गाको भिन्न एउटा नाम लिन चाहदिनँ, विभिन्न जग्गामा जति पनि पीडित हुनुहुन्छ उहाँहरूको लागि हामीले पनि आग बढेर आएर एउटा सानो एउटा सहायता गर्ने प्रयास गरिरहेका छौँ। र
यो उहाँहरूबाट प्राप्त राशिले २-४ दिनभित्रमै जी न्युज टुडे र हाम्रो प्रजाशक्तिको परिवारले बाढी विध्वस्त क्षेत्रको परिभ्रमण गर्दै पीडित परिवारहरूलाई उहाँहरूले पठाएको धनराशिको राहत सामग्री वितरण गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
र यो सहायता कसको माध्यममा, कसको मार्फत हामीले पुर्याउन उहाँ जुन मान्छे पीडित हुनुहुन्छ उहाँहरूलाई पुगोस् भन्ने हामीले एउटा सोचेर थुप्रो विचार गरेर हामीहरूलाई एउटा जी न्युज टुडे र मुख्य उहाँका जो पनि एडिटर हुनुहुन्छ श्रीमान कृष्ण सङ्ग्रौलाज्यू, उहाँसँग सम्पर्क गरी उहाँसँग वार्तालाप गरेर हामीले एउटा निधो गरेर उहाँलाई एउटा जति पनि जस्तो सकिन्छ त्यो एउटा राशिको सहयोग गर्नलाई हामीहरू अग्रसर भएका छौँ र हामीले एउटा राशि उहाँलाई सहयोग पनि गऱ्यौँ र उहाँलाई हामीले विनम्र एउटा अनुरोध गऱ्यौँ, जति पनि हाम्रो आसाममा बाढीले पीडित हाम्रो जाति समुदायका जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूको बिचमा हामीले गरेको सहयोग तपाईँले पुर्याइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँले पनि ठिकै छ भनेर हाम्रो आग्रहलाई अनुरोध गरेर स्वीकार गरे र उहाँले हाम्रो आग्रह जति पनि मद्दत हामीले गरेछौँ उहाँले बाढी पीडित जम्मै आसाममा हाम्रो समुदायका गोर्खा समुदायका जति पनि परिवारहरू हुनुहुन्छ उहाँले हामीलाई आश्वासन दिनुभयो, तपाईँहरूले जति पनि हामीलाई मद्दत गर्नुभयो र त्यो मद्दतको राशि जुन पनि हुन्छ राशिको हामी विश्लेषण गर्दैनौँ। राशिले जुन पनि एउटा सामग्री हामीले क्रय गरे पश्चात हरेक परिवारमा हामीहरू बाँड्ने वा वितरण गर्ने हामीहरू बाचाबन्धन छौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। त्यसको लागि हामी जी न्युज टुडेलाई पनि मुरी मुरी धन्यवाद दिनेछौँ र हाम्रा समितिका अध्यक्ष, सचिव, सम्पादक जति पनि हुनुहुन्छ, परिवारका सदस्य, के अरे पदाधिकारी, उहाँहरूलाई पनि धन्यवाद दिँदैछौँ, किनभने उहाँहरूको साथ सहयोगले हातमा मेलो गरेर हामीले जुन एउटा सहयोग जस्तो भए पनि सानो भए पनि एउटा सहयोग गर्न पायौँ, त्यसको लागि हामी कृतज्ञता छौँ। धन्यवाद। जय गोर्खा।